डेङ्गु रोगको संक्रमण 71 वटा जिल्लामा फैलिएको छ। गत जेठ 11 गतेसम्म 57 जिल्लामा फैलिएको डेङ्गु हाल 71 जिल्लामा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मौसम परिवर्तनसँगै गर्मीका कारणले डेङ्गुको संक्रमण बढेको चिकित्सकको भनाइ छ। गर्मीमा मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरिएको पानीमा लामखुट्टे रहने भएकाले डेङ्गु रोगको अत्यधिक संक्रमण बढेको चिकित्सकहरूले बताएका छन्। गर्मीमा पानी सङ्कलन गरेर राख्ने गरिन्छ। त्यसरी सङ्कलन गरिएको पानीमा लामखुट्टेले फुल पार्दछ। सफा पानीमा त्यही लार्भा बन्ने र मानिसलाई टोक्ने गर्दछ। मन्त्रालयका अनुसार 71 जिल्लामा 1130 जनामा संक्रमण देखिएको छ। गत वर्ष 77 जिल्लामा 51,143 जनालाई डेङ्गु रोगको संक्रमण देखिएको थियो। यो वर्ष कोशी प्रदेशमा 272, मध्य प्रदेशमा 30, बागमती प्रदेशमा 390, गण्डकी प्रदेशमा 175, लुम्बिनी प्रदेशमा 132, कर्णाली प्रदेशमा 16 र सुदूरपश्चिम प्रदेशमा 115 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 114 जना, भक्तपुरमा 27 जना र ललितपुरमा 18 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। डेङ्गु पानी जम्ने सफा ठाउँमा एडिस एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फुल पार्दछ। ती फुलबाट लार्भा निस्कने र त्यही लार्भा वयस्क भएर टोकेपछि डेङ्गु रोग लाग्दछ। डेङ्गु संक्रमण हुँदा उच्च ज्वरो आउने, टाउको, आँखाको गेडी, ढाड, शरीर, घुँडाका जोर्नी दुख्ने, पिडौलाको मासु दुख्ने आदि जस्ता लक्षण देखा पर्दछन्। लामखुट्टेबाट बच्नका लागि सधैँ झोल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न मन्त्रालयले अनुरोध गरेको छ। यस्तै सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन पनि अनुरोध गरेको छ।